मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टरले आफ्नो सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। विगत 3 वर्षदेखि 15 शैय्यामा सञ्चालनमा रहेको अस्पताललाई निकट भविष्यमा 100 शैय्या निर्माण तथा सञ्चालन गर्नको लागि सरकारवालाहरूसँग सार्वजनिक सुनवाई सम्पन्न भएको हो। भीमदत्त नगरपालिकाका प्रतिनिधि, जिल्ला ट्राफिक प्रहरी कार्यालय, भीमदत्त नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, अस्पताल वरपर रहेका घरधनीहरू लगायतको उपस्थितिमा कार्यक्रम गरिएको थियो। मन्त्र अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर गोविन्द रोकाले 100 शय्या सञ्चालन गर्दा वातावरणीय प्रतिवेदन निर्माण गर्दा अस्पतालबाट निस्किने फोहोरहरूको व्यवस्थापन, ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने लगायत विषयमा छलफल भएको जानकारी दिनुभयो।
हजुर, आज यो सार्वजनिक सुनवाई चाहिँ हाम्रो जुन अहिले मन्त्र हस्पिटल हाम्रो 15 बेडमा सञ्चालन भइरहेछ विगत 3 वर्षदेखि, यसलाई चाहिँ हामीले 100 शैय्या हाम्रो 100 बेड जुन हामीले अपग्रेडिङ गर्दैछौँ, त्यसको लागि चाहिँ जुन वातावरणीय प्रतिवेदन हामीले गर्नुपर्छ, त्यसको लागि सार्वजनिक सुनवाई, त्यो अन्तर्गतमा केही जुन हाम्रो वेस्ट म्यानेजमेन्टको कुराहरू छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, ट्राफिकको लागि जुन हामीले भिड भडाकालाई कसरी गर्छौँ र अब जुन अस्पतालबाट फोहोर जन्यहरू आउँदाखेरि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ आज छलफल गरेको छौँ।
मन्त्र हस्पिटलको 100 बेडसम्मको जुन स्तरोन्नति गर्ने काम छ त्यसका लागि सार्वजनिक सुनवाई चाहिँ कार्यक्रममा उपस्थित भएका छौँ। यसले चाहिँ सार्वजनिक सुनवाई चाहिँ विशेष गरिकन मन्त्र हस्पिटल सञ्चालन हुने ठाउँ जुन वार्ड नम्बर 3 छ त्यसको वरपर रहेको जति पनि सेवाग्राहीहरू हुनुहुन्छ, यसलाई प्रत्यक्ष यो परियोजनासँग जोडिएको उहाँहरूसँग राय सुझावहरू सङ्कलन गर्नको लागि चाहिँ हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। मुख्य गरी चाहिँ अब फोहोर मैला व्यवस्थापनका कुराहरू, अस्पतालबाट उत्सर्जन हुने जैविक र अजैविक फोहोर मैला व्यवस्थापनहरू कसरी हामी व्यवस्थापन गर्ने भन्ने पाटाका कुराहरू, पार्किङका विषयवस्तुका कुराहरू आएका छन्। त्यसै गरिकन प्रत्यक्ष सरोकारवाला जो पनि वरपर समुदायका मान्छे हुनुहुन्छन्, यो हस्पिटल सञ्चालन हुँदै गर्दाखेरि यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावहरूलाई हामीले कसरी न्यूनीकरण गर्छौँ, त्यसका उपायहरू के के छन् भन्ने तवरबाट अलिकति बढी चासो भएको देखियो यसमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।